भाइ, धेरै चिन्ता नगर्नुस्। आफूले आफैलाई सम्हाल्नुस्। जोयाको घटनाले हामी सबैलाई दुखी बनाएको छ। दैवको लीला यस्तै रहेछ, एक न एक दिन त सबैले छाडेर जानै पर्छ। यो जोयाको ब्याग।
2070 साल वैशाख 2 गते। हरेकको सपना हुन्छ, तर सबै सपनाहरू पुरा हुँदैनन्। त्यस्तै छ यो ठाउँ। यहाँ हरेकको आँखाले हर दिन नयाँ आशा लिएर उठ्छ। अनि यो सिमरा वीरगञ्जको जिन्दगी पनि एकदम अचम्मको छ। यहाँ छायाले शीतल दिन्छ भने घामले असाध्यै पोल्छ। यहाँ मानिसहरू पनि त्यस्तै छन्, कोही धेरै दयालु, कोही धेरै अत्याचारी।
अब यहाँको व्यापार विदेशसम्म पुर्याउनुपर्छ म्याडम। किन जानुहुन्छ विदेश? यहीँको व्यापार राम्रो छ नि। तपाईँ जस्तो राम्रो मान्छेलाई हामी जस्तो मान्छेको धेरै सहयोग चाहिन्छ। विदेशीले कहाँ त्यति धेरै माया गर्छ हजुरलाई, होइन र? तपाईँ र म मिलेर व्यापार गर्नुपर्छ।
बिजनेसको कुरा बिजनेसमै सीमित भए राम्रो।
कति मेयरमा भएर बस्ने? यसपालि त सांसदको चुनाव लडेर सिधै मन्त्री पड्काउनुपर्छ।
यो सहर पनि तपाईँ हेर्नुहुन्छ, यो टावेलमा लागेको दाग पनि तपाईँकै। ओके।
टङ्का नमक डाल न।
देत बानी, काहे घबरात बा?
टङ्का।
हाँ।
निमन से डालियो, निमन से। टङ्का नमक डालो न।
अरे कितने नमक खइब?
आलू टङ्का ज्यादा डाल दियो। रुको। हेलो।
दिदी म आउँदैछु। हेर्नु न यो पानीपुरीवालाले दिमाग खराब गरेर झन्डै झापो खाएको मेरो। म आएँ दिदी।
बेकार में दिमाग खराब कर देलक ई, सब दिन दिमाग खराब करता।
आएँ दिदी म आएँ दिदी, आएँ आएँ।
दिदी छोड, तरकारी किन्न पनि तँलाई 2 घन्टा लाग्छ। तँ पो घर बस्ने मान्छे त, मलाई अफिस जानु पर्दैन। छोड, मलाई ढिलो भइसक्यो। सरी दिया दिदी, नरिसाउनुहोस् न दिया दिदी, I love you. नमस्ते श्रोता, म तपाईँको आफ्नै जोया र आज पनि रिसाएको मान्छेलाई कसरी फकाउने यो विषयमा कुराकानी गर्नेछौँ र हाम्रो फर्स्ट कलर आइसक्नु भएको छ। हेलो।
हेलो।
तपाईँको नाम?
फुच्चे।
रिसाएको मान्छेलाई कसरी फकाउने?
हँसाउनु पर्छ।
अनि हँसाउनको लागि चाहिँ के के गर्नुपर्छ नि?
नाच्नु पर्यो दिदी।
टिक चिक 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 टिक।
आइडिया।
यस,
जाउँ।
काम लागेन तेरो आइडिया, अब चाहिँ के गर्ने?
आइडिया, अब चाहिँ लास्टै फर्मुला युज गर्नु पर्ला दिदी।
सरी दिदी।
सरी दिदी।
हेरे आज चाहिँ तेरो यो ट्रिक चल्दैन नि। सरी दिया दिदी, सरी। छोड छोड मलाई, छोड भनेको। भयो, तिमीहरूको आज यो ट्रिक चल्नेवाला छैन नि।
हाँस्यो दिदी, हाँस्यो हाँस्यो।
हेर जोया, यसरी बचपना गर्दै नहिँड, बरु तँलाई रेडियोमा बोल्ने इन्ट्रेस्ट छ, जा जागिर खा। बुवाआमा पछिको तँदेखि बाहेक मेरो को नै छ र? फेरि मलाई केही भइहाल्यो भने त?
ओइ तास चोरैले।
हम का चुरनिया?
अभी देख लियो तास चोरैले।
हम का चुरनिया? हम चुरनिया?
हाँ तू चोरैले। ओए ओए ओए।
बच्चा भनेर
फेरि नचाहिने काम गरेर आइस।
होइन दिदी, यो त त्यत्तिकै लडेको।
ढाँट्छस्? तँलाई ठिक पार्न त जोया नै चाहिन्छ। जोया, ए जोया।
हजुर दिदी।
हेर त यो फुचेलाई, आज फेरि बदमासी गरेर आएछ। जति भने पनि नलाग्ने भयो यसलाई त।
हेर त यो गदालाई फेरि आँखा कालो पारेर आएछ। तँलाई गदा जति भने नि मान्दैनस्। तँलाई यो घरमा तेरो बाउमा बितिसकेपछि ल्याएर पालेको यही दिन हेर्नलाई हो?
तँलाई स्कुल जा, राम्ररी पढ भनेकै त हो नि। खालि फटा काम गरेर आवारा लफङ्गा भएर हिँड्ने हो त।
सरी जोया दिदी, सरी दिया दिदी।
भाइ खै बोट बोट।
ओइ केटा बोट हाल।
ए म्याडम आउनुभयो। नमस्ते। नमस्ते।
छौँ। अस्ति गङ्गालालजीको हत्याको बारेमा केही तथ्य बारेमा थाहा भएको हुनाले उहाँको बारेमा केही विशेष कुरो दर्शकवृन्दहरू, मेयर साहब आइसक्नु भएको छ। व्यापारी गङ्गालालको हत्याको योजनामा तपाईँको पनि संलग्नता रहेको छ, यसमा तपाईँ केही भन्नुहुन्छ?
No comments.
किन? हेर्नुभयो दर्शक महानुभावहरू, उहाँ हाम्रो अगाडि केही भन्न चाहिराख्नु भएको छैन, तर हामीसँग दुधको दुध पानीको पानी छुट्याउने विभिन्न प्रमाणहरू छन् जुन तपाईँले टेलिभिजनको पर्दामा देखिरहनु भएको छ। यो प्रमाणहरूबाट नै थाहा पाउनुहुनेछ कि घटनामा को को संलग्न छ, को छैन भनेर।
रिपोर्टर। के अरे?
म पनि खेल्ने।
फुच्चेले पनि खेल्ने? पैसा छ?
छ है।
यति मात्रै
यहाँ पनि छ।
हो?
हो।
ओइ ल उठ, यसलाई खेल्न दे, उठ त। यसको आज लुट्नुपर्छ साला पैसा। ओइ बोट राख, बोट राख।
ले प्याक। म पनि प्याक।
ल आइस, आइज भिडियो। ल
ल ल
ल 500 हाल।
ल,
ल 2000। ओइ पैसा हाल न, पैसा त्यहाँ हाल न, त्यहाँ हाल, त्यहाँ भएर हुन्छ, त्यहाँ हाल, यहाँ हाल।
यहाँ छ। तेरो पैसा लिएर भाग्छु।
ओइ ल सोगर। ओइ ओइ पख न पख, यहाँ हेर। ओइ ओइ समात त्यसलाई।
दाइ मलाई समात्नु, समात्नु न, समात्नु।
किन समात्ने? बिना कामको समात्छ।
तपाईँसँग लिएर जानु।
अब कुरा नगर,
छिटो छिटो, साँच्चै नसमात्ने हो न तँलाई।
नसमात्ने। साला पुलिसलाई हात लगाउँछ। ल हिँड मामा घर।
दिदी।
कहाँ थिइस् त रातभरि?
साथीकोमा।
टाढछस्।
जोया दिदी खै?
तँ आएनस्, त्यही भएर त्यो ठाउँमा गोठमा दुध लिन गएको छ। तँ एउटा काम गर है।
हस्।
ल तरकारी किनेर लिएर आइजे, यसको आलुले, यसको प्याजले, हस्। अनि छिटो आइजे नि। ओइ सुन्न, अहिलेसम्म तेरै दुध खाएर होला यति राम्री भयो कि म। खै किन हौ किन, त्यो गाई भन्दा त मलाई तेरै दुध मिठो लाग्छ। अहिले म घर गएँ ल, भोलि आउँछु हस्।
छोड मलाई, को तिमीहरू? किन बाँधेको मलाई? कहाँ ल्याएर बाँधेको? किन? को तिमीहरू? छोड मलाई, छोड। तिमीहरूको अन्याय धेरै दिन टिक्दैन रानी। म यसै तिमीहरूसँग डराउनेवाला छैन। मर्नको त डर त्यसलाई हुन्छ जो असत्यको साथ दिन्छ। मलाई मर्नको डर लाग्दैन।
अघिसम्म त मर्न डर लाग्दैन भन्थिस्, अहिले के भयो? हँ? तेरो अनुहार कस्तो भएको छ थाहा छ तँलाई? हेर मलाई, टिभीमा धेरै प्रश्न गर्दो रहेछस्, अब उत्तर दिने पालो।
हेलो।
हेलो, को बोल्नुभएको?
म दिया।
तपाईँको मोबाइल भेटेको थिएँ।
मोबाइल?
लोकेसन कहाँ हो?
मेरो यो चाहिँ वीरगञ्ज चिनीमेल घर नम्बर 43।
म तपाईँको फोन त्यहीँ आएर दिन्छु।
हुन्छ, हस्। हेलो। हेलो दिया दिदी, मैले आज गोठमा जाँदाखेरि मान्छे मारेको देखेँ।
जोया,
दिया दिदी, त्यहाँ फोन गर्छु होला। मेरो फोनमा मेरो फोन मैले हतारमा त्यही झारेँ। तपाईँ त्यहाँ नबस्नुहोस् दिदी, तपाईँ त्यो ठाउँ छोडेर गइहाल्नुहोस्। तँ के पनि चिन्ता नगर, तँ यो सहर छोडेर अर्को ठाउँ गइहाल, सबै म सम्हाल्छु। नाइ दिदी, म तँलाई छोडेर जान्न, त्यस्तो नभन। तँलाई मेरो कसम छ, तँ बिना म कसरी बाँच्छु?
नमस्ते इन्सपेक्टर साहब।
ओहो नमस्ते मेयर साहब।
आज अपराह्न पत्रकार मनोज यादवको हत्या भएको पुष्टि भएको छ र साथै ट्राइपड रेल पटरीमा अन्दाजी 20-21 देखि नै लावारिस युवतीको लास भेटिएको प्रहरीद्वारा जानकारी गराइएको छ। अब पालो भएको छ सानो विश्रामको।